नमस्कार साथीहरू, के तपाईले कहिले यस्तो ड्याम देख्नु भएको छ जुन ड्यामको बीचैबीचमा एक होल छ जहाँ खसेर धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्? अनि यो एक त्यस्तो ड्याम हो जुन ड्याम कुनै पनि बेला फुट्न सक्छ। त्यसैले यसलाई खतरनाक बमको संज्ञा मानिसहरूले दिने गरेका छन्। अनि के तपाईले यस्तो ड्याम देख्नु भएको छ जसले पुरै नदीको पानीलाई कन्ट्रोल गरेर राखेको छ? तर यो ड्याम कंक्रिटबाट बनेको नभएर यो ड्याम ढुङ्गा र माटोबाट बनेको छ जुन बिस्तारै फुट्ने खतरामा छ। आजको भिडियोमा हामी संसार खतरनाक ड्यामहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ र अन्त्यमा नेपालको एक खतरनाक ड्यामको बारेमा पनि यसै भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। अस्वान ड्याम। इजिप्टमा रहेको अस्वान नामक यो ड्याम आधुनिक इन्जिनियरिङको एक अनौठो नमुना हो। यो बाँध नाइल नदीमा बनाइएको छ। यसको लम्बाइ लगभग 2 माइल रहेको छ। यस बाँधको चौडाइ चाहिँ लगभग 300 फिट रहेको छ। यो बाँधको निर्माण कार्यको सुरुवात सन् 1960 को दशकमा भएको हो। यस बाँधको निर्माण नाइल नदीको विनाशकारी बाढीलाई रोक्न तथा जलविद्युत उत्पादन गर्न बनेको हो। यो संसारको सबभन्दा ठूलो मध्येको एक मानव निर्मित जलाशय हो। त्यसो त यस बाँधले नाइल नदीको प्रवाहलाई रोकेर बाढी नियन्त्रण गर्न मात्रै नभएर यसले ठूलो परिणाममा विद्युत उत्पादन गर्न पनि मद्दत गर्दछ, जसले मिश्रको विद्युतको ठूलो मागलाई धानेको छ। तर यस बाँधबाट यति धेरै फाइदाहरू हुँदाहुँदै पनि यो बाँध कैयौँ विवादमा परेको छ। भनिन्छ यस बाँधको निर्माण गर्दा हजारौँ मानिसहरू यहाँबाट विस्थापित भएका थिए। त्यस्तै गरेर यसले मिश्रका ऐतिहासिक स्थलहरूलाई समेत खतरामा पारेको दाबी कतिपय जानकारहरूको रहेको छ। होभर ड्याम। होभर नामक यो ड्याम संयुक्त राज्य अमेरिकामा रहेको छ। यो ड्याम संसारको सबभन्दा खतरनाक ड्याम मध्येको एक हो। यस ड्यामलाई पहिला ओल्डर ड्यामको नामले समेत चिन्ने गरिन्थ्यो। कंक्रिटको प्रयोग गरेर बनाइएको यो ड्याम अमेरिकाको सबभन्दा अग्लो ड्याम मध्येको एक हो, जुन कोलोराडो नदीमा बनाइएको छ। यो अमेरिकी स्टेट नोभादा र एरिजोनाको बीचमा रहेको छ। त्यसो त यो ड्यामलाई माथिबाट हेर्दा यसको पातलो पर्खाललाई देख्न सकिन्छ, तर वास्तवमा यो ड्याम त्यति पातलो भने छैन, किनभने यो ड्यामको जमिनी सतह लगभग 646 फिट चौडा छ, तर यसको माथिल्लो भागको चौडाइ भने 46 फिट मात्रै रहेको छ। त्यसो त ड्याम जति चौडा हुन्छ त्यति नै बलियो पनि मानिन्छ। त्यस्तै गरी कुनै पनि ठाउँमा ड्याम पानीलाई रोक्नको लागि मात्रै बनाइने नभएर त्यहाँको पानीलाई बहुउपयोगी काममा प्रयोग गर्नको लागि बनाइन्छ। यति मात्रै होइन, यसरी बाँध बनाएर त्यहाँको पानीबाट बिजुली बनाइन्छ, साथै सिँचाइको कार्यमा पनि यसको प्रयोग गरिन्छ। यो हुभर ड्याम लगभग 726 फिट यानि कि 221.4 मिटर अग्लो छ। यो ड्याम कति खतरनाक छ भन्ने कुराको अनुमान तपाईँ यसैबाट लगाउन सक्नुहुन्छ कि यदि यो ड्याम फुटेमा करोडौँ मानिसहरूले आफ्नो ज्यान गुमाउनेछन्। नम्बर the Kariba dam. अफ्रिकामा रहेको करिबा नामक यो ड्याम संसारको सबभन्दा ठूलो ड्याम मध्येको एक हो। यो बाँध जाम्बेजी नदीमा बनाइएको छ। यो अफ्रिकन देश जाम्बिया र जिम्बाब्वेको सिमाना क्षेत्रमा बनाइएको छ। यो बाँधको निर्माण सन् 1955 देखि सन् 1959 को बीचमा बनाएर तयार गरिएको थियो। त्यसो त यो बाँधको निर्माण जलविद्युत उत्पादनका लागि बनाइएको हो। यस बाँधबाट उत्पादित विद्युत जाम्बिया तथा जिम्बाब्वेमा वितरण गरिएको छ। त्यसो त यस बाँधको निर्माणपछि यहाँ विशाल जलाशय पनि बनेको छ, जुन लगभग 5000 वर्ग माइल क्षेत्रफलमा फैलिएको छ। अल्मेन्ड्रा ड्याम। अल्मेन्ड्रा नामक यो ड्याम स्पेनमा रहेको छ। यो स्पेनको सबभन्दा अग्लो ड्याम स्ट्रक्चर मध्येको एक हो, जसलाई बिलारिनो ड्यामको नामले समेत चिन्ने गरिन्छ। यस ड्यामलाई सन् 1963 देखि सन् 1970 को बीचमा टर्बेस नदीमा बनाइएको हो। यो ड्याम 86.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस बाँधमा 2.5 बिलियन क्युबिक मिटर पानी रहेको छ। त्यस्तै गरेर यो ड्यामको सतही भूभाग लगभग आधा किलोमिटर चौडा छ भने यसको उचाइ 202 मिटर रहेको छ। यति मात्रै होइन, यस ड्याममा जडान गरिएको हाइड्रो पावरबाट लगभग 810 मेगावाट बिजुलीको उत्पादन समेत हुन्छ। हाम्रो छिमेकी देश चीनमा रहेको जिङपिङ नामक यो ड्याम पनि संसारको सबभन्दा खतरनाक ड्याम मध्येको एक हो। त्यसो त चाइनामा लगभग 87,000 भन्दा बढी ड्यामहरू रहेका छन्।
यो जिङपिङ नामक ड्यामलाई आर्क सेपमा बनाइएको छ। त्यसो त यो ड्याम चाइनाको मात्रै नभएर संसारकै सबभन्दा ठुलो ड्याम मध्येको पनि एक हो। लगभग 4 बिलियन डलर खर्च गरेर बनाइएको यस बाँधको उचाइ लगभग 305 मिटर रहेको छ। त्यस्तै गरेर यसको लम्बाइ भने 568.6 मिटर रहेको छ। यो ड्याम चीनको एलोङ नदीमा बनाइएको छ। यो ड्याम यति विशाल छ कि जसमा 60 मिलियन मानिसहरूको जीवन निर्भर रहेको छ। त्यस्तै गरेर यस ड्यामको प्रयोग गरेर उत्पादित बिजुलीले चाइनाको ठूलो क्षेत्रको ऊर्जाको मागलाई पूरा गरेको छ। तर यो ड्याम यति ठूलो र आर्थिक महत्त्वको भए तापनि यो एकदमै खतरनाक समेत रहेको छ, किनभने कतिपय इन्जिनियरहरू यसको मजबुतीमा शङ्का गर्दछन्। यदि गल्तीले यो बाँध फुटेमा यसले करोडौं मानिसहरूको ज्यानलाई समेत खतरामा पार्दछ। अफ्रिकी देश जिम्बाब्वेमा रहेको करिबा नामक यो ड्याम आफ्नो अद्भुत डिजाइनका लागि परिचित रहेको छ। यो ड्याम जाम्बेजी नदीमा बनाइएको छ। भनिन्छ यो ड्याम सन् 1955मा बनाउन सुरुवात गरियो र यसको निर्माण सम्पन्न सन् 1959मा भएको हो। यस ड्यामको उचाइ लगभग 420 फिट रहेको छ। त्यस्तै गरेर यसको लम्बाइ भने 579 मिटर रहेको छ। यो ड्याम यति विशाल छ कि यसले 280 किलोमिटर लामो जाम्बेजी नदीको पानीलाई रोकेर राखेको छ। यस ड्यामले लगभग 185 क्युबिक मिटर पानीलाई रोकेर राखेको छ। यस ड्यामको एक किनारामा जिम्बाब्वे र अर्को किनारामा जाम्बिया रहेको छ। यानकि यो ड्याम यी दुई अफ्रिकी देशहरूको बीचैबीच बनाइएको छ। त्यसैले यी दुवै अफ्रिकी देशहरू मिलेर यस ड्यामको मर्मत सम्भार समय समयमा गर्ने गर्दछन्। एक रिपोर्टमा उल्लेख गरिए अनुसार यदि यो बाँधलाई समय समयमा मर्मत सम्भार नगरिएमा यो ड्याम फुट्नेछ र जसले 3.5 मिलियन मानिसहरूको ज्यानलाई खतरामा पार्नेछ। मोसुल नामक यो ड्याम इराकमा रहेको छ। यो बाँध संसारकै सबभन्दा खतरनाक बाँध मध्येको एक हो। त्यसो त सामान्यतया झट्ट हेर्दा यो बाँध पनि संसारका अन्य देशहरूका सामान्य बाँधहरू जस्तै देखिन्छ, तर माटोबाट बनेको यो बाँध संसारकै सबभन्दा खतरनाक बाँध मध्येको एक हो। त्यसो त संसारका अन्य देशहरूमा कङ्क्रिटको प्रयोग गरेर बाँध बनाइन्छ, तर यो बाँध भने माटोको प्रयोग गरेर बनाइएको छ। भनिन्छ यहाँको पानीको छाल र उच्च दबावका कारण यहाँ प्रयोग गरिएको माटोलाई पानीले दिन प्रतिदिन काट्दै गइरहेको छ। त्यसैले गर्दा यो ड्याम उच्च खतरामा रहेको छ, जुन कुनै पनि बेला फुट्न सक्छ। तर इराक सरकारले यस ड्याम संरक्षणका लागि लगातार रिपेयरिङको कार्य समेत सञ्चालन गरिरहेको छ। यो ड्याम सन् 1986मा इराकका राजा सद्दाम हुसेनको समयमा बनाइएको थियो। माटोबाट बनेको यो ड्याम कुनै पनि बेला टुट्ने चेतावनी वैज्ञानिकहरूको रहेको छ। नेपालको सप्तरी र सुनसरी जिल्लाको सिमाना क्षेत्रमा बनाइएको कोशी ड्यामलाई पनि एक खतरनाक ड्याम मध्येको एक मानिन्छ। यो बाँध नेपाल भारत सिमानाको एकदमै नजिकमा रहेको छ। यसलाई कोशी ब्यारेजको नामले समेत चिन्ने गरिन्छ। यो बाँध निर्माण कार्य सन् 1958 देखि सन् 1962मा भएको हो। यस बाँधमा 56वटा ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने गरेको पाइन्छ। बिहारको दुःखको उपनामले परिचित नेपालको कोशी नदीबाट हुने प्रकोपबाट बच्न र आसपासको क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन यस बाँधको निर्माण गरिएको हो। अरुण, तमोर, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती र लिखु लगायतका 7 नदी मिलेपछि सप्तकोशी नदीको निर्माण हुन्छ। यही नदीको बहावलाई नियन्त्रण गर्नका लागि कोशी ड्याम बनाइएको छ। समय समयमा फुट्ने उच्च खतरा रहेको भनेर हल्ला समेत हुने गरेको यो बाँध फुटेमा नेपालतर्फ भन्दा बढी भारतमा यसले बढी क्षति गर्ने देखिन्छ। यस बाँधको लम्बाइ 1150 मिटर रहेको छ। त्यस्तै गरेर यसको चौडाइ भने 10 मिटर यानि कि 32.8 फिट रहेको छ। हाम्रो छिमेकी देश चीनमा रहेको थ्री गोर्जेज नामक यो ड्याम संसारको सबभन्दा खतरनाक ड्याम मध्येको एक हो। यो ड्याम संसारकै सबभन्दा ठुलो ड्याम पनि हो। यो ड्याम 2.3 किलोमिटर लामो रहेको छ। भनिन्छ यो ड्याम यति ठुलो छ कि यो बनेपछि पृथ्वीको घुम्ने गतिमा पनि केही कमी आएको छ। सन् 2006मा बनेर तयार भएको यो ड्याम निर्माणका क्रममा यहाँ आसपासका कैयौँ बस्तीहरू विस्थापित भएका थिए। भनिन्छ यो बाँध बनेपछि चाइनाको यो क्षेत्रमा भूकम्प तथा ठाउँ ठाउँमा पहिरो जाने गरेको छ। तर चाइनाका लागि यो ड्याम आर्थिक रूपमा निकै महत्त्वपूर्ण रहेको छ, किनभने यसले चीनको ठूलो जनसङ्ख्याको ऊर्जाको मागलाई पूरा गरेको छ। तर यदि कुनै कारणवश यो ड्याम फुटेमा चीनका अलावा अन्य देशका जनताहरू पनि यसको प्रभावमा आउँछन्, जसको कारण करोडौँ मानिसहरूले आफ्नो ज्यान गुमाउँछन्।
संयुक्त राज्य अमेरिकामा रहेको मन्टिसेलो नामक यो ड्याम संसारको सबभन्दा सुन्दर ड्याम मध्येको एक हो। यस ड्यामलाई हेर्न र यहाँको सुन्दरतामा रमाउन हजारौं मानिसहरू यहाँ आउने गर्दछन्, किनभने यहाँको यो ड्याममा एक पानीको भुमरी रहेको छ जसले पर्यटकहरूलाई आश्चर्यचकित बनाउँछ। तर यही भुमरीमा खसेर कैयौं मानिसहरूले आफ्नो ज्यान गुमाएका कारण यसलाई कतिपय मानिसहरू नर्कको ढोकाको नामले समेत चिन्ने गर्दछन्, किनभने यो भुमरीमा जो खस्यो उसको ज्यान जान पक्का छ। यही होलको मुनि बिजुली उत्पादन गर्ने टर्बाइन जडान गरिएको छ, जसको कारणले यहाँ यस्तो भएको हो। यो बाँधको निर्माण कार्य सन् 1953 मा सुरुवात भएको हो, जुन सन् 1957 मा बनेर तयार भएको हो। यो ड्याम 93 मिटर अग्लो तथा 312 मिटर लामो छ। यो ड्यामबाट वर्षभरिमा 5 करोड 68 लाख किलोवाट भन्दा बढी बिजुली उत्पादन गरिन्छ, जसले अमेरिकाको ठूलो ऊर्जाको मागलाई पूरा गर्दछ। गर्डन नामक यो ड्याम अस्ट्रेलियाको गर्डन नदीमा बनाइएको छ। यो साउथ वेस्ट तास्मानियामा रहेको छ। यो ड्यामले गर्डन नदीको 1 करोड 23 लाख मेगालिटर भन्दा बढी पानीलाई सञ्चित गरेर राख्दछ। यो ड्याम निर्माण कार्यको सुरुवात सन् 1974 मा गरिएको थियो र सन् 1978 मा यो ड्याम बनेर तयार भएको थियो। यस ड्यामको उचाइ लगभग 140 मिटर रहेको छ। त्यस्तै गरेर यसको लम्बाइ भने लगभग 198 मिटर रहेको छ। यो बाँधलाई माथिबाट हेर्दा यो पातलो देखिन्छ, तर यो एकदमै मजबुत रहेको दाबी गरिन्छ। तर यदि कुनै प्राकृतिक वा मानव निर्मित कारणले यो बाँध फुटेमा आसपासको क्षेत्रमा यसले वितण्डा ल्याउन सक्छ। कन्ट्रा नामक यो ड्याम स्विजरल्यान्डमा रहेको छ। यस बाँधलाई बिराजास्का ड्याम नामले समेत चिन्ने गरिन्छ, किनभने यो बाँध जुन नदीमा बनाइएको छ त्यो नदीको नाम बिराजास्का हो। त्यसो त यो बाँध स्विजरल्यान्डको प्रसिद्ध बाँध मध्येको एक हो। यस बाँधको उचाइ लगभग 220 मिटर रहेको छ र यसको लम्बाइ भने लगभग 380 मिटर रहेको छ। यस ड्यामको बीच भागमा बन्जी जम्प गर्नको लागि विशेष व्यवस्था समेत मिलाइएको छ, जहाँ साहसिक पर्यटकहरूले आएर आफ्नो साहसको परीक्षा गर्ने गर्दछन्। यो ड्याम सन् 1965 मा बनेर सम्पन्न भएको थियो। यस बाँधले करोडौँ लिटर पानीलाई स्टोर गरेर राखेको छ। त्यसैले गर्दा यदि कुनै कारणले यो बाँध टुटेमा यसले स्विजरल्यान्डका करोडौँ बस्ती र सहरहरूलाई एकै क्षणमा सखाप बनाउन सक्छ। अफ्रिकी देश घानामा रहेको अकासाम्बो बाँध पनि संसारको ठूलो बाँध मध्येको एक हो। यो बाँध मध्य घाना अन्तर्गत पर्दछ। यो मानवीय कौशलताको अद्वितीय सम्पदा हो। सन् 1960 मा बनेको यो बाँध भोल्टा नदीमा बनाइएको छ। भोल्टा अफ्रिकाको प्रमुख नदी मध्येको पनि एक हो। यही बाँधका कारण विशाल भोल्टा जलाशय बनेको छ, जुन विश्वको सबभन्दा ठूलो मानव निर्मित ताल मध्येको एक हो। यो ताल लगभग 8500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जहाँ अनेकौं प्रकारका दुर्लभ जलीय जनावरहरू पाइन्छन्। यो बाँध एक ऊर्जाको केन्द्रको रूपमा समेत रहेको छ, जहाँबाट ठूलो मात्रामा जलविद्युत उत्पादन गरेर घानाका विभिन्न सहर तथा उद्योगसम्म लगिएको छ। हुबर नामक यो बाँध संयुक्त राज्य अमेरिकामा रहेको छ। यो संसारको सबभन्दा ठूलो बाँध मध्येको पनि एक हो। यो बाँध कोलोराडो नदीमा बनाइएको छ। यो बाँध लगभग 726 मिटर अग्लो रहेको छ। यो बाँध मात्रै नभएर आधुनिक इन्जिनियरिङको अद्भुत संरचना हो। यही बाँध निर्माणपछि कोलोराडो नदीमा विशाल जलाशय बनेको छ। यो संयुक्त राज्य अमेरिकाको सबभन्दा ठूलो मानव निर्मित जलाशय हो। आकारमा एकदमै ठूलो रहेको यस बाँधले संयुक्त राज्य अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा पानी तथा जलविद्युतको मागलाई पूरा गर्दछ। भनिन्छ यो बाँध प्रकृतिमाथि मानवीय नियन्त्रणको प्रतीक हो। यति मात्रै होइन, यो बाँध अमेरिकीहरूको मेहनत तथा दृढ सङ्कल्पको प्रतीक पनि हो। यस बाँधको विशालताको अनुमान यसको जलाशयको आकार हेरेर थाहा पाउन सकिन्छ। भेनेजुएलामा रहेको गुरी नामक यो ड्याम संसारको सबभन्दा ठूलो बाँध मध्येको एक हो। यो एक हाइड्रोइलेक्ट्रिक प्लान्ट हो। यस बाँधको कुल लम्बाइ लगभग 1365 मिटर रहेको छ। यो बाँधको निर्माण कार्य सन् 1978 मा भएको हो भने यो पूर्ण रूपले सम्पन्न हुन चाहिँ सन् 1986 मा भएको हो। यस बाँधबाट ठूलो परिमाणमा जलविद्युत उत्पादन हुन्छ, जुन विश्वको तेस्रो नम्बरमा पर्दछ। यही ड्यामबाट विद्युत उत्पादन गरेर भेनेजुएलाले आफ्नो 70% ऊर्जाको मागलाई पूरा गरेको छ।
यति मात्रै होइन, यो बाँध प्राकृतिक तथा पर्यावरणीय दृष्टिकोणले समेत धेरै महत्त्वपूर्ण रहेको छ। यहाँ धेरै मात्रामा जलीय जीवहरू पाइन्छन्। साथी हो, यी थिए संसारका 10 ठुला बाँधहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।